यहाँ के हुँदैछ त भन्दा मेरो शुभ बिहानी स्टार्ट भयो। अनि यहाँ चाहिँ अब यो टोमेटो, आज चाहिँ म दाल बनाउँदिनँ, यस्तो पनि एकदम सुप खाने क्या, धेरै तुलुङ्ग झोल होइन कि एकदम अलिअलि दबदब खालको चिकन बनाउने। अनि हाम्रो साग चाहिँ हामी मिट पनि एभ्रिडे खान्छौँ प्रायः, तर भेजी चाहिँ अलवेज हुन्छ क्या हाम्रोमा, एभ्रिडे नै भेजीहरू चाहिँ एउटा आइटम दुईवटा आइटम चाहिँ भेजीको आइटम हुन्छ। अनि त्यसमा पनि सब्जी चटनी त हुन्छ, मिट पनि हुन्छ। अनि यहाँ अब म के बनाउन गइरहेको छु त, मैले त खिचेकै रहेनछु नि त। ओ यहाँ हाम्रो रेडी भयो है। यहाँ अब हाम्रो चाहिँ यो हेलो हेलो सेवा सेमुना, अब फेरि मेरो दिनचर्या भइरहेको छ। तपाईँहरूलाई मेरो किचनमा स्वागत छ। मेरो किचनमा चाहिँ यस्तो भइरहेछ, यहाँ चामल भिजाइसकेको छु। अनि आज दाल नपकाउने, अनि मैले अघि नै भनिसकेँ दाल नपकाउने, आज चाहिँ यसकै रस खाने हो। यो चाहिँ हामीले किन, मैले किन यहाँ मिट छुट्याएको भने यहाँ चाहिँ बोनलेस मिट हो। यो चाहिँ भरे हामी फेरि इभिनिङमा बुढाबुढी चाउमिन बनाएर खाने गइरहेको छौँ। चाउमिन पनि स्पेसल हुन्छ क्या, फेरि भरे हेर्नुहोस् है त। भरे मेरो भिडियो चाहिँ नछुटाइ हेर्नु होला ल। ल मैले चाहिँ के अब यहाँ ग्रेभी बनाउन गइरहेको छु, हेर्दै गर्नु होला कसरी बनाउँछु म। मैले चाहिँ अगाडि नै मेथी फुराएँ, मेथी फुराएपछि चाहिँ कालो भयो, मेथी कालो भएपछि कालो हुँदा चाहिँ मेथीको चाहिँ स्मेल मिठो हुन्छ। त्यसपछि मैले त्यो मेथी हेर्नुहोस् है त, मेथी कालो भएपछि मैले ज्वानो लगाइदिएँ। अनि ज्वानो पनि ब्राउन भएपछि मैले लसुन लगाइदिएँ। लसुन पनि अलिअलि यस्तो भएपछि मैले प्याज लगाइदिएको छु। अब यो प्याज पनि अलिअलि ब्राउन हुन्छ अनि स्मेल आउँछ कि, अनि स्मेल आएपछि म के लाउँछु त भन्दा यो मिट पर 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 भुट्छु। त्यसपछि अनि यो लगाउने हो ग्रेभी बनाउनको लागि। अनि मसला पनि छ मेरो मसला। अनि मसला हेर्नुहोस् त, यो चाहिँ बनाएको बनाइ गरिन्छ कि मसला चाहिँ एभ्री विक म बनाउँछु, कहिले पनि मसला चाहिँ छुट्दैन। लसुन, अदुवा, धनियाँ, जिरा अनि अलिकति सुकेको खोर्सानीहरू लगाएर यो पेस्ट बनाउँछु। यो पेस्ट चाहिँ यति राम्रो हुन्छ कि सिलौटामा पिसेको जस्तै। अब के भइरहेछ, ए उसले त्यो गाडी चढाउने होला। ल यस्तो भइरहेको छ। बाउ छोरा उता खेल्दै हुनुहुन्छ भने म चाहिँ यहाँ किचनमा मैले खेलेको भन्नु मिलेन होइन, किचनमा म चाहिँ यहाँ व्यस्त छु। किचनमा बेसिक हो नि त यो, एकदमै बेसिक भन्दा पनि उयो पो त, बेसिक भन्दा त बेसिक नै हो सबै कुराहरू। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि, यो इम्पोर्टेन्ट वर्क भनेको चाहिँ कुकिङ हो। बाँच्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ खानपान हो। What happen, what happen? मेरो कान्छालाई के भयो, के भयो, के भयो छोरा? बल ल्याएछौ नि त यहाँभित्र। अब म चाहिँ यो एकदमै ड्राई ड्राई गर्छु अनि त्यसपछि लगाइदिन्छु। यो पनि धेर भयो। अब म यसलाई यो पनि धेर भयो कि अलिक फ्राई पनि निकाल्छु अनि चाहिँ यो लगाइदिन्छु ग्रेभी। अब यहाँ मेथी साग रेडी भइसकेको छ। मेथी सागमा पनि म आज चाहिँ मेथी सागलाई त्यत्तिकै मेथी मात्रै यो मेथी सागलाई चाहिँ मेथी नै पड्काएर अनि लसुन र सुकेको खोर्सानी पड्काएर चाहिँ त्यत्तिकै घिउमा पाल्टाङ पुल्टुङ गर्दा पनि मिठो हुन्छ। तर आज चाहिँ म कसरी बनाउन गइरहेको छु भने टोमेटो सोरी बनाएर पकाउन गइरहेको छु। मैले चाहिँ यहाँ घिउ लगाइसकेको छु। घिउले अनि मेथी फुराएर अनि यो लसुन अनि यो जराएँ। अब म यसलाई चाहिँ अब के गर्छु त भन्दा यो लगाइदिन्छु। आज चाहिँ मलाई यो टोमेटोसँग मात्रै खान मन परेको हुनाले बुढाबुढीलाई, मेरो बुढाको र मेरो टेस्ट चाहिँ एउटै छ है, फेरि अनि बुढाबुढीकै एउटै टेस्ट छ। म चाहिँ यो पनि लगाइदिन्छु अहिले नै। अनि यसलाई चाहिँ मिक्स गर्ने, अनि त्यसपछि यता पनि चलाउँदै गर्ने, किनभने हामी त्यस्तो मिट नखाने उयो नगर्नेहरूलाई चाहिँ अब टोन्यौ पनि उयो गर्नुपर्छ नि त। तर हाम्रो चाहिँ सबै एभ्रिथिङ मिल्छ क्या, बुढाबुढीको टेस्ट पनि मिल्छ, सबै मिल्छ है। अनि ओ my goodness, ओ my goodness बुढा, म चाहिँ यसलाई चाहिँ अब यहाँ राख्दैछु। यहाँ चाहिँ ओभर सल्ट भएको छ कि यहाँ, त्यही भएर यसलाई चाहिँ अब निकाल्दैछु। यसमा पनि छ। यहाँ चाहिँ चिया फेरि पनि म बनाएर खान गइरहेको छु। अब यहाँ अलिकति यो लगाइदिन्छु। अब यहाँ चाहिँ यस्तो हुँदैछ। अनि यो चाहिँ मजाले ड्राई गर्ने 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 गर्ने। मलाई चाहिँ यस्तो खालको मिट मनपर्छ क्या, यो चिकनको चाहिँ यस्तो मनपर्छ। अनि मैले अघि हिजो पनि अब मोमो खाँदाखेरि मिट निकालेको अनि बनाएँ यस्तो मिठो मोमो। त्यसपछि अब आज पनि फेरि भरे चाउमिन खाँदैछु नि त। हाम्रो अहिले छुट्टी छ, मेरो बुढाको 5 दिन छुट्टी, मेरो 2 दिन छुट्टी। अनि म 2 दिन छुट्टीमा चाहिँ आज र हिजोदेखि नै मेरो छुट्टी भएको हो। अब भोलिसम्म, भोलिसम्म हो, पर्सिदेखि चाहिँ काममा जानुपर्छ। अब म चाहिँ घरमा बस्दाखेरि चाहिँ एकदमै मिठो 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 पकाउँदै खाने हो। अब मिठो मिठो आफूलाई मनपर्ने पर्ने पकाउँदै खाने। हाम्रो चाहिँ टाइम पनि एकदम मिलिरहेको छ। अनि हामी चाहिँ पुरै फ्यामिली टाइम। अब मेथी चाहिँ अब हेर्न सक्नुहुनेछ, यो म चलाउँदा चलाउँदै पाकिहाल्छ क्या। यो चाहिँ हाम्रो भने नि अघि नै हाम्रो टेस्ट चाहिँ एउटै छ क्या, हामीलाई सबै एउटै हाम्रो मिल्छ टेस्ट। त्यस्तो नत्र बुढाबुढीमा कसैलाई कस्तो खानु मनपर्छ, कसैलाई कस्तो खानु मनपर्छ होइन। हाम्रो चाहिँ जस्तो पनि हाम्रो दुईजनाको टेस्ट मिल्छ। भनेको मतलब मैले जस्तो पकाए पनि मेरो बुढालाई मनपर्छ, मलाई त मनपर्ने कुरै भइहाल्यो, किनभने म पकाउने भनेकै मेरो टेस्ट अनुसार हो। अनि तर मैले पकाएको चाहिँ फेरि मेरो बुढालाई जे पनि मनपर्छ। अनि हामी अब यो एकैछिनमा यो पाकिहाल्छ कि, यो त चलाउँदा चलाउँदै अब यहाँ हेर्नु है, यसरी यो साग चाहिँ यसरी पकाएपछि लगाउनुहोस् कि, अनि यसरी चलाउँदा चलाउँदै चलाएको चलाइ गर्नुहोस्, यो 1 मिनटको अन्दरमा पाकिसक्छ कि। सागलाई त्यस्तो सागको न डाँठ धेरै ठुलो अब काण्ड हुन्छ न के हुन्छ, साग भनेको पातै त हो, पात भनेको 1 मिनटमा यो भइहाल्छ क्या। हेर्नुहोस् त, 1 मिनट पनि भएको छैन, यो के भइसक्यो हेर्नुहोस् त, 1 मिनट भएको छ त। हेर्दा हेर्दै तपाईँहरूको आँखाको अगाडि अगाडि नै यो अब यतिको चाहिँ लगभग पाकिसकेको छ। आज चाहिँ हामीलाई यस्तो खानु मन परेको हुनाले यस्तो पकाउँदैछु। अनि यहाँ पनि अब यसरी यता पनि चलाइहाल्नुपर्छ। अनि हातै पातै काम भन्छ नि त, हातलाई चाहिँ एकछिन रेस्ट नगरी के किचनमा हुँदाखेरि किचन नछोडी पकाउँदाखेरि हातलाई एकछिन जिउलाई एकछिन नछोडी चाहिँ चलाएको चलाइ चलाएको चलाइ गर्ने, यता र उता गर्ने, एकैछिनमा पाक्छ पनि अनि किचनमा मिठो पनि हुन्छ क्या खानेकुराहरू। यता छोड्दै पर जाँदै पकाउने चलन हुन्छ कसैको, त्यस्तो नगर्नु होला, त्यस्तो गर्दा डढ्छ, के मिल्दैन के मिल्दैन होइन। पकाउँदा चाहिँ एकदम किचनमै ध्यान दिनु होला। तर म चाहिँ किचनमा जति ध्यान दिए पनि चिया पकाउँदा चाहिँ जहिले मेरो उम्लेर नगएको प्राय हुँदैन चिया चाहिँ, फेरि यहीँ नै हुन्छु भने पनि अघि उम्लिहाल्छ कि मेरो फेरि चिया चाहिँ। अब यो पाकिसकेको छ साथीहरू, अफ भइसक्यो। मेरो किचनको खानेकुरा प्राय सेम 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 देखेर तपाईँहरूलाई वाक्क लागिसक्छ होला नि साथीहरू। तर मेरो चाहिँ यो मैले तपाईँहरूलाई यो देखाउनको लागि गरेको होइन है, मैले चाहिँ जस्ट मेरो डेली एक्टिभिटिजहरू चाहिँ मलाई मनपर्छ, अनि त्यही भएर मेरो विशेष चाहिँ बाबुको लागि गरेको हो। अनि तर मेरो कुकिङ पनि मेरो हबी पनि हो, अनि अब डेलीको कामहरू पनि पोस्ट गरेको मात्रै हो। र कसैलाई मनपर्छ भने चाहिँ तपाईँहरू इन्सपायर भएर पकाउन पनि सक्नुहुनेछ। यो काम चाहिँ नराम्रो होइन नि त। यो कामले चाहिँ तपाईँहरूलाई घरमा खानको लागि इन्करेज गर्छ क्या, ओहो यसरी बनाउँछु भन्दा भन्दै तपाईँलाई कति बेला बनाउने, एकदम मिठो पकाउने, एकदम घरको काम गर्ने बानी बसिसक्नु पनि सक्छ क्या। मेरो भिडियो हेरेर चाहिँ ओहो म आज यो बनाउँछु, ओहो मेरो डेली भ्युजरहरूले चाहिँ ओहो आज म पनि यस्तो पकाउँछु भनेर त्यस्तो गर्न सक्नुहुनेछ कि, अनि पकाएर खानु सक्नुहुनेछ। अनि त्यस्तो गर्दा गर्दै मेरो प्राय एभ्री डे नै पोस्ट गर्छु नि त, अनि त्यो देख्दा देख्दै तपाईँलाई ओ म आज यो बनाउँछु, म पनि यो बनाउँछु, म पनि यो बनाउँछु भन्दा भन्दै कति बेला तपाईँको अब हप्ता 10 दिनसम्म त्यसरी नै पकाउनु थाल्नुहुन्छ, तपाईँ युज टु हुनुहुन्छ क्या किचनमा काम गर्नुको लागि। अनि किचनमा काम गर्नु पनि एकदमै के वर्क भन्नु त्यसलाई त, त्यो त म त किचनमा काम गर्ने चाहिँ ब्रिलियन्ट वर्क नै भन्छु क्या। यो काम गर्नु चाहिँ एकदम राम्रो हो, एकदम नेसेसरी पनि छ किचनमा काम गर्नु। जतिसुकै पढ्नु, जतिसुकै पैसा कमाउनु होइन, जतिसुकै सक्सेस हासिल गर्नु, तर खाना बिना त केही पनि अपुरो पुरा हुँदैन नि त। खाना त चाहिन्छ, त्यही माथि घरमै पकाएको, तपाईँकै हातले पकाएर, अब तपाईँकै फ्यामिली सदस्यहरूले पकाएर घरमै खुवाउनु भयो, अब तपाईँले पकाएर खुवाउनु भयो, सधैँ तपाईँले मात्रै पकाउनु पर्छ भन्ने छैन। फ्यामिलीमा चाहिँ सबैको हात खुट्टा हुन्छ, सबैले क्या, सबैले सक्ने जति सबैले, अब अशक्तहरू त गर्नु भएन, सक्ने जति सबैले यो कसैको हात ताकाताक नगरी पकाउने हो। आज उसले पकाउँछ भने अर्को यो पकाउने हो भन्ने हो। तर मेरो चाहिँ अब कस्तो छ भने हाम्रोमा कोही पनि छैन सदस्य, मै छु, मेरो बुढाले काम छोरा हेर्नुहुन्छ, अनि म चाहिँ यहाँ पकाउँछु। अब यहाँ कोही अरू भएको भए म पनि सधैँ गर्दिनँ थिएँ होला, म अरू काम केही गर्थेँ, अब अरूले पकाउने केही हुन्थ्यो, त्यस्तो हुन्छ कि। त्यही भएर काम, किचनको काम कहिले पनि घरमा कसै पनि सदस्यले कामहरू ताकाताक गर्नु हुँदैन, हात आँखाबाट देख्ने हातले गरिहाल्ने गर्नुपर्छ। त्यस्तो भने चाहिँ राम्रो हुन्छ, कसैलाई दुःख पनि हुँदैन, इजी हुन्छ कामहरू बाँडफाँड गरेर गर्नु भनेको चाहिँ सबैलाई खुसी उयो हुन्छ क्या। एकजनाले सजिलो काम हो, कामले मरिँदैन, तर एउटैले मात्रै गरेको गरे गर्दा त अलिक राम्रो हुँदैन नि त। अब मैले चाहिँ यसमा नुन पनि लगाइदिइसकेँ अनि मसला अलिकति लगाएको छु। अहिले एकछिनमा फेरि म लगाउँछु। यो चाहिँ मजाले पाकिसकेको छ क्या, यस्तो मजाले पाकिसकेको छ। तर म अझै पनि यसलाई चाहिँ अझै पकाउँछु। अनि यो चाहिँ हामीले दुईजनालाई चाहिँ धेरै हुन्छ क्या। यो त ठुलो कराई छ क्या, योमा त 20 जना 12-15 जनालाई पकाउने कराई हो। अनि त्यही भएर यो 1 किलो मिट पनि यति थोरै देखिएको छ, यहाँ यो भइसकेको छ। अब मैले चाहिँ यहाँ नुन पनि लगाइसकेँ अनि मसला पनि लगाइसकेँ। अब यसरी नै 1 मिनटसम्म भुट्छु। अब मैले त देखाइनँ होइन, तर भुटिसकेको छु मजाले नै। अब म चाहिँ यहाँ छोराको लागि पनि निकाल्छु। अब मैले चाहिँ निकाली पनि सकेँ। अब यतिमा चाहिँ म के लगाउँछु त भन्दा यो एकैचोटि लगाइदिन्छु, किनभने यो ग्रेभी होइन नि त, फ्राई ग्रेभी होइन नि त, यो अब एकैचोटि पकाउने हो क्या, यसलाई चाहिँ रस लाउने हो। अनि त्यही भएर मैले चाहिँ यसरी एकैचोटि लगाएको छु। अब यो चाहिँ आफै मिडमा बनाएर आफै गजगज पाक्छ। अहिले हेर्नुहोस् है त यसको कस्तो हुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने हुन्छ क्या यो। अहिले यस्तो छ, अहिले यो सबै मेल्ट हुन्छ अनि यस्तो यस्तो दामी उयो हुन्छ नि। अब यहाँ हेर्नु होला यस्तो भइसकेको छ। यो चाहिँ बेला बेलामा मात्रै चलाइराखेको छु मैले, यो ताक्दैछ। अब यतिकैमा म चाहिँ अघि हाफ लगाइसकेको छु मसला 1 चम्ची, अब 1 चम्ची लगाइदिन्छु। अब यसलाई यसरी मिक्स गर्नुपर्छ मसलालाई, मसला मिक्सिङ मसला मिक्सिङ मसला। यो घरमा बनाउँदा चाहिँ यो मसलाहरू पनि के आफैले मजाले उयो हुन्छ नि त, त्यस्तो किनेको मसलाहरू मिट मसलाहरू भन्दा आफैले बनाएको अर्ग्यानिक गार्लिक जिन्जरहरू पेस्टहरू चाहिँ एकदमै घरमै बनाएको चाहिँ राम्रो हुन्छ। अब यसरी कन्टिन्युली चलाइराख्नु हो। अब यो आफै एकछिनमा उयो हुन्छ। अनि यसलाई चाहिँ कतिसम्म लाउनु पर्छ त ग्रेभी खानुको लागि? यो चाहिँ हाम्रो लोकल हो, तर खै लोकल भन्दाखेरि नेपालको गिरिराज जस्तो है यो चाहिँ गिरिराज। हामीलाई चाहिँ अहिले लोकल कुखुरा एकदमै हाम्रो फेभरेटमा पर्छ। अनि नजिकै फार्महरू पनि छ कि यहाँ। पहिला चाहिँ अलिक टाढा जानु पर्थ्यो अनि त्यहाँ पाउँदैन थियो, यहाँ पनि पाउँदैन। तर पाएको बेलामा हामी चाहिँ दुईवटा मिनिमम दुईवटा नभए चारवटा ल्याएर टक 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 राखिराख्छौँ। अनि बनाउनु भ्याइएन भने पनि सिँगै कुखुरा राखिराख्छौँ आन्द्राभुँडी निकालेर। त्यसपछि चाहिँ बिस्तारै भ्याएको बेलामा काट्ने हो क्या, नत्र त चारवटा त कस्तो गाह्रो हुन्छ नि त काट्नु। अनि यसलाई चाहिँ यो चाहिँ अलिक कलिलो कलिलो भएर यस्तोमा पकाउँदा पनि हुन्छ। हामीलाई चाहिँ अहिले लोकलमा हामी चाहिँ हाम्रो टेस्ट चाहिँ लोकलमा छ, अनि त्यही भएर लोकलतिर हाम्रो टेस्ट बढिरहेको छ ब्रोइलरभन्दा पनि। ब्रोइलर चाहिँ अहिले त्यति मन पर्दैन, मन पर्दैन भन्दा पर्छ, तर लोकल चाहिँ हाम्रो फेभरेटमा परिरहेछ। यहाँ चाहिँ यसरी पाकिरहेको छ। अनि यहाँ चाहिँ मैले किन यो पानी तताएको होला त? यो पानी के को लागि तातिरहेको छ त? अब मैले यो पनि काटिसकेँ काँक्रा। हाम्रो काँक्रा चाहिँ हाम्रो पनि फेभरेट हो भन्दा पनि हाम्रो छोराको लागि चाहिँ एकदमै फेभरेट हो। उसलाई चाहिँ एकदम मनपर्छ। उसले चाहिँ अहिले यहाँ एक थाल भयो भने पनि सबै खाइदिन्छ क्या, छक्क पर्छु म कसरी खान सकेको होला भनेर। अनि यहाँ चाहिँ यस्तो भइरहेछ, यो पनि उम्लिसकेछ। अब चाहिँ यो यस्तो हुँदैछ। अब यसलाई यो चाहिँ यतिकै खाँदा पनि हुन्छ। अब अलमोस्ट यो एकदमै पाक्दैछ। मैले यो पनि काटिसकेँ। अब यहाँ खाना पनि पाक्दैछ। अब छिट्टो छिट्टो हातेपाते गर्नुपर्ने हुन्छ, हातेपाते। अब हामी त दुईजना मात्रै छौँ, त्यही भएर कसैसँग आश गरागर हुँदैन, आफूले गर्नुपर्ने हुन्छ। तर यदि फ्यामिलीमा हुनुहुन्छ भने पनि सबै किचनको काम सानो हो तर पनि बाँडफाँड गरेर जसले सक्छ उसले गर्ने हो। सधैँ सबैलाई काम साच्नु हुँदैन, आफूले गर्नुपर्छ, ताकाताक गर्नु हुँदैन। सबैलाई सजिलो सहुलियत दिनुपर्छ। सबैजनाले एक अर्कामा मिलेर काम गर्यो भने कसैलाई बोझ पनि हुँदैन, सजिलो पनि हुन्छ, त्यो घरमा ह्याप्पिनेस पनि हुन्छ, ह्याप्पी फ्यामिली हुन्छ। ह्याप्पी फ्यामिली हुनको लागि चाहिँ सबैले मुखभन्दा पनि हात धेरै चलाउनु होला। फेरि हात केमा चलाउने भन्दा काम गरेर, कि काम गरेर सानातिना सब कामहरू देखेको जति, आँखाले देखेको जति सब गरिहाल्ने हो। ओहो यो त उसले गर्छ भन्दै नछोडिदिने हो। आशे बानी हुनु हुँदैन। आशे भनेको आशाले चाहिँ निराशा बनाउँछ, आशा गर्नु हुँदैन। आशा भनेको कस्तो भने ओ भोलिको दिन राम्रो हुनेछ भन्ने त्यस्तो आशा त राख्नुपर्छ। तर ओ मलाई यसले गरिदिएर पो मलाई यस्तो हुन्छ कि, यसले गर्यो भने यस्तो हुन्छ कि भनेर त्यस्तो खालको आशा चाहिँ राख्नु हुँदैन। अनि सकभर चाहिँ म चाहिँ कस्तो खालको मान्छे भने म आशा कसैको नगर्ने हो, आफूले जति गरिन्छ बरु दिने हो, कसैबाट आउँछ होला पाउँछ होला भनेर लिने आशा गर्दिनँ म कहिले पनि। त्यस्तोले चाहिँ मान्छेलाई ह्याप्पी बनाउँछ है। त्यसै मेरो ह्याप्पिनेसको कज पनि त्यही हो, म आशा राख्दिनँ, सकभर कसैसँग हेल्प माग्नु नपरोस्, बरु दिन सकेको दिन सकौँ, त्यति हो मेरो। अब चाहिँ यस्तो भइसकेको छ, यो चाहिँ गिरिराज जस्तै होइन, लोकलै हो तर अब गिरिराज भनौँ न, त्यस्तै टाइपको हुन्छ, पाक्छ कराईमा पनि, लोकल चाहिँ पाक्दैन नि त। यो चाहिँ त्यस्तो टाइपको अलिक लोकलै हो तर उयो कलिलो कलिलो।
पाकिसकेको छ। अब म चाहिँ सर्भ गर्न गइरहेको छु। अब यो एगलाई चाहिँ म ब्रेक गर्दैछु। प्रोटिनहरू चाहिँ मिट र एग यो साइडमा, यो चाहिँ के हो त भन्दा किसमिस। अनि यहाँ यो हाम्रो चाहिँ छोराले यति मन पराउँछ नि, यो त अहिले यति मात्रै भइरहेको छैन, कति खान्छ हुन्छ। उसले चाहिँ अहिले भर्खर जाउलो खाएको हुनाले यति मात्रै आयो। यहाँ चाहिँ अब यो डराउनु पर्दैन कि यो काँटाले चाहिँ हाम्रो छोराको यो चाहिँ मजाले खान्छ क्या। यो चाहिँ अब बाउ छोरा चाहिँ हात धोएर रेडी भइसक्नु भएको छ। अब म चाहिँ खाना पस्किन थालेँ। छोराको प्लेट रेडी। यो चाहिँ किचन किङको है, मिसेस किचन किङ। यो चाहिँ अलरेडी म जहिले पनि भन्छु नि मेरो मिस्टर किङको। अनि यहाँ यसरी रस छ यो। अनि हाम्रो कान्छा छोराको यहाँ। अब सुरुमा चाहिँ कान्छा छोरालाई नै दिनुपर्छ प्रायोरिटी भनेको सानोबाट हुनुपर्छ क्या। काम पनि सानो सानोबाटै ठुलो गर्न सकिन्छ, एकचोटि ठुलो गर्नु हुँदैन। अनि खुसी पनि सानो सानो कुरामा हुनुपर्छ, अनि दिनु पनि सानो सानो मान्छेलाई दिए चाहिँ खुसी बनाउनु पर्छ। अब त्यसपछि आउँछ यहाँ मेरो बुढाको। अब मेरो बुढालाई पनि यहाँ दिनुपर्छ पानी। अनि यहाँ छ कति मजाले घोचेको। अब त्यो अब खाने हो। गुड जब, गुड जब। अब केलाई घोच्ने? अब त्योमा सिउरिन्छ क्या उसले। कति चाहिँ आफै सिउरिन्छ, घोच्छ ऊ त्यसरी। हेर्नुहोस् त, यसरी घोच्छ, टक्क घोच्छ अनि खान्छ। कान्छा त स्मार्ट भइसक्यो नि। कान्छा नेपाली बाबु हेर्नुहोस् है, यो भेजिटेबल हो। यो चाहिँ मैले आफै बनाएर खाएको चाहिँ छुइनँ। अब यसलाई चाहिँ एक दिन म बनाएर खाएको देखाउने छु। यो चाहिँ मैले खानु चाहिँ खाएको छु किनेर, तर आफूले यसलाई बजारमा जस्तो।